नमस्कार सबैजनालाई। हजुरहरूलाई आज एउटा किताब है, थिङ्क एन्ड ग्रो रिच, नाम सुन्नुभएको होला, सोच्नुहोस् र धनी बन्नुहोस् किताबको बारेमा। यो किताब मैले पढेँ होइन, यो पहिला पनि पढेको थिएँ, तर यति रोचक छ कि बारम्बार पढिराख्न नै मन लाग्छ यस्तो किताबहरू। यो किताबको बारेमा चाहिँ हजुरहरू समक्ष सोचेरै धनी बन्ने तरिकाको बारेमा आज कुरा गर्दैछु, कसरी सोचेरै धनी बन्न सकिन्छ होइन। अब यसै तपाईँलाई लाग्छ यस्तो पनि हुन्छ र, सोचेर पनि धनी भइन्छ र, तर सोचेरै धनी भइन्छ है। तपाईँले पत्याउने या नपत्याउनु, संसारमा जति पनि आविष्कारहरू भएको छ सबै सोचेरै भएको छ। कोही न कोही व्यक्तिले सोच्नु भएकै थियो र सोचकै परिमाणले गर्दा आज चाहिँ त्यो सबै आविष्कारहरू भएको छ। सबभन्दा पहिलो कुरा तपाईँले यो सोच्ने कुरामा नि कसरी सोचेर धनी बन्न सक्नुहुन्छ भन्ने, यसको किताबको सुरुवात चाहिँ पहिला विचार नै वस्तु हो। तपाईँले जे सोच्न सक्नुहुन्छ त्यो रियालिटीमा ल्याउन सक्नुहुन्छ, कुन रूपमा सोच्नुहुन्छ र सोचेर मात्रै हुँदैन, तर सोचाइ सँगसँगै अरू केही कुराहरू हुन्छ जुन चाहिँ अहिले म भन्छु तपाईँहरूले, त्यो कुराहरू अपनाएर हामीले जुनसुकै कुरा जुनसुकै सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। अनि अब सुरुमा रहेको छ इच्छा, इच्छा शक्ति है। हामीले थाहा छ इच्छा शक्ति। इच्छा शक्ति भनेको यस्तो हुनु पर्यो कि जसरी पनि म यो काम गरेर छोड्छु है, जसरी पनि मलाई धनी हुनु छ, म जसरी पनि यो मतलब सफलता प्राप्त गरेरै छोड्छु भन्ने दृढ इच्छा शक्ति हुनु पर्यो। पहिलो कुरा बर्निङ डिजायर भन्छ कि त्यो इच्छा शक्ति आज अहिले त इच्छा आयो मलाई त यो काम गर्नु छ अथवा यो यति कमाउन पाए हुन्थ्यो भन्ने त मनमा आयो, भोलि बिर्सिहाल्यो, बेलुकासम्म बिर्सिन्छ, त्यस्तो इच्छाले मात्र हुँदैन। इच्छा शक्ति बर्निङ डिजायर हुनु पर्यो र त्यो इच्छाप्रति तपाईँको विश्वास पनि हुनु पर्यो है। यो इच्छा यस्तो होइन कि मलाई एरोप्लेन बनाउन मन छ अनि कसरी बनाउन सक्छु र म त यस्तो मान्छे, म त उस्तो मान्छे, त्यस्तो पनि हुनु हुँदैन है। त्यो विश्वास आस्था हुनु पर्यो, तपाईँको विश्वास हुनु पर्यो त्यो इच्छा शक्तिमाथि है। र यो पैसाको कुरामा कसरी युज गर्ने भने तपाईँले एउटा पैसाको एमाउन्ट, निश्चित एमाउन्ट सोच्नुहोस्, कति पैसा चाहिएको छ तपाईँले, 5 लाख, 10 लाख, 20 लाख, 1 करोड, कति समयमा चाहिएको छ, त्यो समय निश्चित मिति तय गर्नुहोस् आजै है। त्यो जस्तै कि मलाई एक वर्षमा 10 लाख रुपियाँ जम्मा गर्नु छ भने अर्को आउने वर्षको मतलब मिति लेखेर त्यो गतेसम्म मलाई 1 लाख रुपियाँ चाहिन्छ अथवा यति पैसा चाहिन्छ अथवा 4-5 वर्ष 5 वर्षपछि मलाई यति पैसा चाहिन्छ भन्ने फिक्स हुनु पर्यो। र त्यो फिक्स गरिसकेपछि अब त्यसको लागि म के के गर्न सक्छु त, के के योजनाहरू बनाउन सक्छु, योजनाहरू बनाउनु पर्यो। र बारम्बार आफूलाई अटो सजेसन भन्छ कि आफूलाई बारम्बार सुझाव दिनु पर्यो। अब यसको तेस्रो च्याप्टर पनि यो किताबको त्यही नै रहेको छ, आत्मसुझाव। आत्मसुझाव भनेको तपाईँले त्यो कुरा प्राप्त गर्नको लागि जुन चाहिँ तपाईँले लक्ष्य एउटा सेट गर्नुभयो पैसाको लागि, यति पैसा मलाई चाहियो यति समयसम्म, त्यसलाई प्राप्त गर्नको लागि के भन्नुपर्छ त आफूलाई, आफ्नो सोचलाई, आफ्नो मनलाई बारम्बार त्यो कुरा मसँग छ, मैले त्यो कुरा पाइसकेको जस्तो महसुस गर्नु पर्यो र खुसी महसुस गर्नु पर्यो। यो होइन कि मलाई चाहिन्छ चाहिन्छ जसरी पनि मलाई पैसा ल्याएरै दिए, मलाई पैसा जसरी पनि होस् अहिलेसम्म आएको छैन, त्यस्तो होइन। त्यसरी गर्दाखेरि पैसा आउँदैन। त्यो पैसाको बारेमा सोच्नु भयो, त्यसको लागि योजना बनाउनु पर्यो, त्यो योजना अनुसार काम पनि गर्नु पर्यो। एकतिर त्यो आफ्नो छँदैछ होइन, तर त्यो काम गर्नुको साथसाथै तपाईँले सकारात्मक वाक्यहरू बोल्नु पर्यो कि आफूलाई, म गर्न सक्छु, म कमाउन सक्छु, मसँग पैसा इजिली सजिलै रूपमा मसँग पैसा आइराखेको छ, म दिन प्रतिदिन धनी हुँदै गइराखेको छु, म आर्थिक रूपमा स्वतन्त्र हुँदै गइराखेको, म आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्दै गइराखेको छु भन्ने कुरा बारम्बार दोहोऱ्याउनु पर्यो है। र त्यो दोहोऱ्याउँदै गर्दाखेरि तपाईँले भिजुअलाइज पनि गर्नु पर्यो कि पैसा आइसकेपछि जुन पैसा तपाईँले लेख्नु भएको छ त्यो आइसकेपछि तपाईँले के के गर्नुहुन्छ त, त्यो कस्तो महसुस गर्नुहुन्छ, त्यो अहिले नै महसुस गर्नुभयो। तपाईँले अहिले नै त्यो महसुस गर्न सक्नुभयो भने तपाईँसँग त्यो पैसा आउँछ। तर अहिले महसुस गर्नुभएको छैन, म त यस्तो, म त गरिब मान्छे, म त यस्तो उस्तो भन्नुभयो भने त्यो पैसा तपाईँसँग आउँदैन होइन। त्यो भएर महसुस गर्नु पर्यो बारम्बार। अफर्मेसन र भिजुअलाइजेसन भन्छ, बिहान उठ्ने बित्तिकै सकारात्मक वाक्यहरू भन्नु पर्यो, आफ्नो ड्रिमलाई, सपनालाई भिजुअलाइज गर्नु पर्यो र आफूले लेखेको पैसा, आफूले लेखेको ड्रिमलाई बारम्बार सोचिराख्नु पर्यो। बारम्बार सोच्दैमा के हुन्छ र, सोचेर मात्रै के हुन्छ र भन्ने तपाईँले जिज्ञासा लाग्छ। र सोच्दा, बारम्बार सोच्दै गर्दाखेरि तपाईँको अवचेतन मन ट्रेन हुन्छ कि जुन बेला चाहिँ अवचेतन मनमा तपाईँको यो योजना पुग्छ कि यो मान्छेलाई यो चाहिएको छ, त्यो बेला त्यो अवचेतन मनले तपाईँको लागि ठुलो अवसर देखाइदिन्छ, ठुलो केही योजना बनाइदिन्छ। तपाईँले त्यस्तै खालको वातावरणमा मान्छेहरूसँग भेट गराइदिन्छ। त्यस्तै खालको केही न केही कुरा गरेर त्यो कुरा तपाईँलाई प्राप्त गराउनमै मद्दत गराइ नै हाल्छ भनौँ न। त्यो चाहिँ अवचेतन मनमा पुग्नु पर्यो। अवचेतन मनमा पुग्नको लागि तपाईँको मनमा डर, शङ्का, म त गर्न सक्दिनँ, म त यस्तो उस्तो भन्ने हुनु भएन र दृढ मतलब एकदम इच्छा शक्ति बलियो हुनु पर्यो। म त यो मान्छे बनिसकेको छु, मसँग यति पैसा छ भन्ने भिजुअलाइजेसन गर्नु पर्यो मनमा, हैन। त्यो गर्दै बारम्बार गर्दै गर्दै हाम्रो माइन्ड झुकिन्छ रियालिटीमा र कल्पनामा। यो दिमागले फरक छुट्याउन सक्दैन। जस्तै कि सपना देख्दाखेरि त्यो कल्पना हुन्छ नि त, तर सपनामा केही डरलाग्दो कुराहरू देख्नुभयो भने त्यो चाहिँ के हुन्छ, हाम्रो मन ढुकढुक गरेको हुन्छ, पसिनाहरू आएको हुन्छ। त्यो भन्नुको मतलब त्यस्तो हुन्छ के सपना भए पनि हाम्रो माइन्डले छुट्याउन सक्छ। त्यही भएर यो माइन्डलाई हामीले एउटा गेम खेल्नुपर्छ, कल्पना शक्तिको गेम है। अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको छ, तर जसले कल्पना गर्न सक्नुहुन्छ उसले धेरै सिर्जनाहरू, धेरै कुराहरू गर्न सक्नुहुन्छ। त्यो भएर कल्पना गर्नु पर्यो। आत्मसुझाव भनेको त्यो बारम्बार कुराहरू दिनु पर्यो है। भिडियो अब लामो पनि हुनसक्छ, तर तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा छ। अर्को चाहिँ विशेष ज्ञान। तपाईँले अब सोच्नुभयो, बारम्बार राम्रो कुराहरू सोचिराख्नु छ, राम्रो आफ्नो गोललाई, आफ्नो भविष्यलाई भिजुअलाइजेसन गरिराख्नु भएको छ, तर त्यति गरेर मात्र हुँदैन। कुनै विशेष क्षेत्रमा ज्ञान लिनु पर्यो, सिक्नु पर्यो र त्यो सिकिसकेपछि त्यसलाई प्रयोग गरेर हामीले काम पनि गर्नु पर्यो है। सोचेर मात्रै हुँदैन, सोचेर त हुन्छ, तर मेन कुरा त्योभन्दा इम्पोर्टेन्ट सोचेर हामीले एउटा बिउ जस्तो हो, सोच भनेको हाम्रो बिउ, दिमागमा बिउ हालियो अथवा माटोमा बिउ हाले जस्तो बिउ छरियो, त्यो बिउ उम्रिसकेपछि त्यसलाई उमारेर हुर्काउनुको लागि हामीले मलजल दिनुपर्छ, पानीहरू हाल्नुपर्छ। भन्नुको मतलब त्यस्तै अब हामीले काम पनि गर्नु पर्यो र त्यो काम चाहिँ एकदमै निरन्तरता, मतलब लगनको साथ पर्सिस्टेन्ट लगातार रूपमा गरिराख्नु पर्यो। त्यसबाट केही कुराहरू सिक्दै जानु पर्यो र यो चाहिँ हाम्रो अवचेतन मनको शक्तिलाई विश्वास गरेर हामीले बारम्बार सही कर्म, सकारात्मक काम गर्दै गइयो र विशेष क्षेत्रमा ज्ञान लिएर त्यसलाई प्रयोग गर्दै हामीले नयाँ नयाँ कुरा गर्दै गइयो र बारम्बार सकारात्मक वाक्यहरू आफूले भन्दै अनि सोच्दै गरियो भने हाम्रो अवचेतन मन विकसित हुन्छ, अवचेतन मन ट्रेन्ड हुन्छ र त्यही अनुसारको कुरा तपाईँलाई पुरा गर्नको लागि त्यस्तै खालको वातावरण ल्याइदिन्छ, त्यस्तै खालको कुरा बनाइदिन्छ। अब यसमा यही नै हो मेन मुख्य विषयवस्तु यो किताबको चाहिँ इच्छा शक्ति गर्नुहोस्, त्यसमा विश्वास गर्नुहोस् र विश्वासलाई प्राप्त, त्यो कुरालाई प्राप्त गर्नको लागि आफूलाई सकारात्मक वाक्यहरू भन्नुहोस्। त्यो कुराहरू पाइसकेपछि कस्तो फिलिङ हुन्छ, भावना महसुस गर्नुहोस् र आजै खुसी हुनुहोस्। र तपाईँको यदि तपाईँको कर्म, राम्रो कर्म र तपाईँको सोच दुइटै मिलियो भने तपाईँले त्यो कुरा अवश्य नै प्राप्त गर्नुहुन्छ। तर प्राप्त नगरे पनि त्यसबाट डिमोटिभेट हुनु भएन, आफ्नो कर्म निरन्तर गरिराख्नुपर्छ। जुन बेला तपाईँले त्यो पाउने वातावरणमा पुग्नुहुन्छ त्यो अवश्य नै पाउनुहुन्छ। तर त्यो मेन यसको उद्देश्य चाहिँ तपाईँको सबकन्सियस माइन्ड, जुन अवचेतन मनमा चाहिँ त्यो कुरालाई हालिदिनु पर्यो। त्यो हालिसकेपछि एक न एकचोटि तपाईँले त्यो कुरा प्राप्त गर्नु नै हुन्छ भन्ने यो चाहिँ विश्वास गराउन चाहन्छु यो किताबले। यसमा अरू थुप्रै कुराहरू छ, अब भिडियो लामो हुन जान्छ, अहिलेको लागि म यति भन्छु। तपाईँले भिडियो पक्कै पनि बुझ्नु भएको होला। इच्छा शक्ति गर्नु, त्यसमा विश्वास गर्नु, बारम्बार सकारात्मक कुराहरू भन्नुहोस् र आफ्नो राम्रो योजना बनाएर काम गर्नुहोस्। कुनै विशेष क्षेत्रमा लागेर शिक्षा लिएर त्यस बापत काम पनि गर्नु पर्यो र काम गर्दा गर्दा तपाईँ धनी हुन सक्नुहुन्छ है त। आजको भिडियो यति। थप केही कुरा तपाईँले जानकारी चाहियो भने कमेन्ट गर्नुहोला र यस्तै खालको भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।